त्यसको कारणले गर्दा सज्जनहरूको सङ्ख्या बढ्दै गयो भने पृथ्वीलाई पनि भार हलुङ्गो हुन्छ। त्यसकारण मलाई चाहिँ यसको बारेमा चाहिँ गरिदिनुहोस् भनेर चाहिँ पृथ्वीले रोइन्, उद्धवले रोए, सज्जनहरूलाई चाहिँ गर्दैन, उद्धव रोए। रोएपछि अनि भगवान्ले चाहिँ उनलाई भन्नुहुन्छ कि आफ्नो तेज, यहाँ के भन्नुहुन्छ, स्वकीयं यद् भवे तेजस्तच्च भागवते ददात् तिरोधाय प्रविष्टोऽयं श्रीमद् भागवतार्णवम्। हे उद्धव, तिमी चिन्ता नगर, म कहीँ जान्न, म जान्ला भने तिमी चिन्ता नगर, म श्रीमद् भागवत भित्रै चाहिँ व्यापक भएर अक्षर अक्षरमा व्यापक भएर बसेको हुन्छु। हेर्नुहोस् है, कथाको सार बुझ्दै जानुहोस् है। म बाहिर अदृश्य भएर नदेखिने रूपमा म चाहिँ भागवतभित्र बस्छु, ओतप्रोत भएर बस्छु। तेनेयम वाङ्मयी मूर्ति प्रत्यक्ष वर्तते हरे। त्यसकारण यो भागवत भनेको भगवानको चाहिँ वाङ्मय भाषा, भाषिक मूर्ति हो अरे क्या, भाषिक मूर्ति। यो जति पनि यहाँ श्लोकहरू छन्, अक्षरहरू छन्, भगवान कृष्ण चाहिँ व्यापक भएर बसेको यो वाङ्मय मूर्ति भनेको चाहिँ भाषिक मूर्ति हो। यो भागवतभित्र जतासुकै भगवान हुनुहुन्छ। त्यसकारण सप्ताह श्रवणम तेन सर्वेभ्यो पेदिगम कृतम, यसलाई सप्ताह श्रवणको विधिद्वारा चाहिँ अधिकभन्दा अधिक हामीले लाभ लिन सक्छौँ राम्रोसँग सुनेर। यसलाई चाहिँ कलिलाई हामीले यही सप्ताह श्रवण विधिबाट कलिलाई हामीमा आउन नदिन गराउन सक्छौँ। हाम्रा जीवनमा भएका दुःख दारिद्र्यहरू, सबै रोगहरू, पापहरू सबै नष्ट भएर जान्छन्। र भागवत कथा बिना देवताहरू पनि यसलाई त्याग्न त सक्दैनन्, तर विष्णुको भगवानको मायाले गर्दा उनीहरू चाहिँ लट्ठिन्छन् संसारको मोहमा। त्यसकारण चाहिँ सप्ताह विधान गरिएको पृथ्वीमा चाहिँ मान्छेहरूको लागि सप्ताह विधान। हामी 12 महिना कथा सुनेर बसिँदैन भन्यो भने त हामी बस्न सकिँदैन नि त, सकिँदैन। त्यसकारण सप्ताह विधि बनाएको त्यस कारणले हो। 7 दिन चाहिँ ध्यानपूर्वक सुन्ने, अरू सबै छोडेर क्या, सबै छोडेर जीवनको मूल कुरा प्राप्तिको लागि सबैको छोडेर बस्नु पर्यो नि त। त्यति पनि गरिएन भने त जीवनप्रति हामी कति उत्तरदायी छौँ कि छैनौँ भन्ने कुरा बुझ्नु पर्यो आफैले आफैलाई, होइन? यसरी ऋषिहरूले सभामा सप्ताह श्रवण विधिद्वारा चाहिँ भागवत कथाको महात्म्यको वर्णन गर्दा गर्दै त्यहाँ एउटा आश्चर्यमय घटना घट्यो भन्नु। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैक रूपा सहसा विरासित श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। तपाईँहरूलाई आउँछ नि पोहोर सिकाएको आउँछ नि है, ल भनिदिउँ त। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैक रूपा सहसा विरासी श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। भन्नुहुन्छ। विशुद्ध प्रेमका प्रेमरूप प्रेमका स्वरूप भएका ती भक्तिका छोराहरू चाहिँ ज्ञान र वैराग्य छोराहरू साथमा लिएर भक्ति चाहिँ त्यहाँ आइपुगी नाच्दै अचम्मसित। त्यहाँ नाच्दै आइने छोरा लिएर, छोरा पनि नाच्दै आयो क्या फेरि। भक्ति सुतौ तौ, भक्तिले आफ्ना दुई भाइ छोरा लिएर नाच्दै आयो। अब त्यहाँ आविरासित प्रेमका स्वरूप भएका ती चाहिँ आविरा त्यही तत्काल झ्याप्पै देखिए, कताडी आयो कताडी आयो। अहिले कोही मान्छे आयो भने त उताडी आयो यताडी देख्छौँ नि हामी, तर तिनीहरू त यहीँ झ्याप्पै नाचेको देखेँ, कसरी कताडी कसरी देख्नु देखेँ, त्यस्तो अचम्म भयो। कताडी आए यिनीहरू, त्यहाँ बस्ने सबै श्रोताहरूलाई आश्चर्य भयो। र अनि सनत कुमारहरूसित चाहिँ त्यहाँ उनले चाहिँ भक्तिले भनिन्, के भन्छन्, म कलिका दोषहरूलाई को कारणले गर्दा नष्टप्राय भइसकेकी थिएँ, हजुरको कथाको रसले गर्दा म पनि एकदम यस्तो चाहिँ पोषित भएँ र मेरा छोराहरू पनि यस्तो चाहिँ नाते आए, युवक भए। हे गुरुदेव भनिदिनुहोस्, हजुरहरूले चाहिँ यस्तो भक्तिको महिमा बताइदिनु भयो, मलाई यस्तो स्वरूप प्रदान गराइदिनु भयो, अनन्य प्रेम धारण गर्ने संसार रूपी रोगलाई निर्मूल गर्ने वाला यो भक्ति। म अब चाहिँ कहाँ गएर बसौँ, म अब चाहिँ बस्ने ठाउँ दिनुहोस् भनेर चाहिँ भनेपछि तिमी गएर भगवान विष्णुका, भगवान कृष्णका अर्थात् भगवानका जो भगवानका भक्त छन् नि, ती भक्तहरूको हृदयमा गएर बस भनिदिनु भयो। भक्ति हृदयमा गएर बस भन्नुभयो। अब तिनी गएर त्यहाँ गएर बसिन्, भक्तको हृदयमा गएर बसिन्। तिनीहरू कहाँ त्यहाँ त्यसरी कसरी प्रकट भए भन्दा भागवतको कथाको अर्थबाट प्रकट भए। त्यसो भएर कतै आएको देखिएन। भागवत पढ्दा पढ्दै यसको कथालाई अवलम्बन गर्दा गर्दै भक्ति, ज्ञान, वैराग्य तिनटै प्रकट हुन्छ भनेको। हामी भित्र के राम्रोसँग श्रद्धा र भक्तिपूर्वक चाहिँ पढ्यो भने, यसले भनेको अवलम्बन गरिरह्यो भने यहीँ भित्रबाट ज्ञान पनि आउँछ, यहीँ भित्रबाट भक्ति पनि आउँछ, यहीँ भित्रबाट वैराग्य नै आउँछ। तिनटै यहीँबाट प्रकट हुन्छ। त्यसो भएर त्यहाँ बाहिर उनीहरूले चाहिँ कहाँनिर आयो भन्दा कता आयो कता यहीँ अर्थबाट प्रकट भयो भनेको, बुझ्नुभयो नि कुरा। त्यसो भएर कहीँ खोज्न जानु पर्दैन। भागवतको शरण लिएर हामी निरन्तर श्रद्धा र भक्तिपूर्वक भागवतलाई हामीले चाहिँ पान गऱ्यौँ भने यो चाहिँ प्राप्त हुन्छ भनेर चाहिँ भन्नुभयो। त्यस पछाडि चाहिँ यहाँ गोकर्णद्वारा पितालाई वैराग्यको उपदेशको प्रसङ्ग छ चौथो अध्यायमा। अब यहाँ भन्नुहुन्छ यसरी वैष्णवहरूका मनमा अलौकिक भक्ति देखेर, वैष्णव भनेको चाहिँ भगवान विष्णुलाई, भगवान कृष्णलाई अथवा आफ्ना आफ्ना इष्टदेवलाई, भगवानलाई मान्ने यदि सबै वैष्णव हो। श्रद्धा र भक्तिपूर्वक जसले चिन्ह धारण गरेका छन् हैन, त्यो दासत्व स्वीकारेको हो। भगवान म हजुरको दास भएँ भनेर स्वीकारेको हो। कण्ठी चिन्ह धारण गर्नेले दासत्व स्वीकारेको हो। हामी सबै वैष्णव हौँ। भगवानको चाहिँ भक्ति हामी सबैले गरेका छौँ, गर्नुपर्छ। अब म दास नै भएँ हजुरको भनेर दासत्व स्वीकार्ने इच्छा हुनेले चिन्ह धारण गर्छन्, त्यति मात्रै कुरा हो। त्यसकारण चाहिँ सबै वैकुण्ठ वासिनो ये च वैष्णवा उद्धवादय तत्कथा श्रवणार्थम ते गूढ रूपेण संहिता। वैष्णवहरू भागवत कथाको श्रवणको लागि त्यहाँ गुप्त भएर आएर बसेका थिए। पशुपन्छीहरू पनि पूर्ण रूपले पापले रहित हुन्छन्, यो कुरा बुझ्नुपर्छ। यसकारण कलियुगमा मानिसहरूको लोकमा, यो भूलोकमा भागवत कथा बराबर अर्को उपाय छैन, अर्को उपाय छँदै छैन। त्यसकारण सनत कुमारहरूले भन्नुहुन्छ, जान खोजिरहेको छ एकातिर चाहिँ बाटो अर्कै लिएर, अनि पुग्दैन, अनि दुःख पाउँछ। दुःख पाउँदा दुःखै पाएको अनुभव गर्छ, म हिजो यस्तो गरेर दुःख पाएको भन्ने उसलाई हुँदैन, किन विस्मरण हुन्छ। अनि शास्त्रले सम्झाइराखेको छ, गुरुले सम्झाइ, अँ त्यो लाग्दैन, किन उल्टो बाटो हिँडिराखेको छ। त्यस कारण चाहिँ दुःख पाउँछन्। जसले सत्यले हीन भएका बाबुआमालाई दोष लगाउने, यहाँ हेर्नुहोस् है, विषयको आसक्तिले पीडित भएका, आश्रम धर्मलाई त्यागेका, सत्येन हीना पितृमातृदूषका तृष्णाकुला शास्त्रम धर्म वर्जिता, ये दाम्बिका मत्सरिणोपि हिंसका सप्ताह यज्ञेन कलौ पुनन्ति ते। त्यस्ता दुराचारमा लागेका, बाबुआमाले भनेको नमान्ने, दुष्ट, आचरणहीन भएका भ्रष्टहरू पनि सप्ताह यज्ञमा चाहिँ व्रत बसेर राम्रोसँग चाहिँ म गर्छु भनेर श्रद्धापूर्वक बस्यो भने उसका सम्पूर्ण दोषहरू सबै सकिन्छन्, केही नै रहँदैन। त्यसकारण चाहिँ हे नारद मुनि, बस्नुपर्छ, कथा सुन्नुपर्छ भन्नु। जो दुष्ट छन्, सधैँ हठपूर्वक हिँड्छन्, तिनको पनि पाप नासिन्छ। सप्ताह यज्ञ नै कलौ पुनन्ति ते, जस्तोसुकै पाप पनि यसबाट सकिन्छ। यसै प्रसङ्गमा एउटा कथाको प्रसङ्ग ल्याउनु भयो। तुङ्गभद्रा नामलेको नदीको किनारमा एउटा सुन्दर बस्ती थियो, सहर थियो। त्यहाँ चारै वर्णका मान्छेहरू बस्थे अनि त्यहाँ सबै सत्कर्ममा लाग्थे। त्यहाँ एकजना चाहिँ स्मृति निष्ठा राख्ने साक्षात देवता जस्तै सूर्य समान जस्ता देदीप्यमान विद्वान आत्मदेव नाम गरेका एउटा ब्राह्मण पनि बस्थे। सुन्नुहोस् है त अब यो। त्यो त तिनकी श्रीमतीको नाम चाहिँ धुन्धुकारी थियो, धुन्धुली थियो। त्यसरी चाहिँ ती कति थिइन् भन्दा तिनकै श्रीमती चाहिँ जसरी नै भए पनि आफ्नो कुरा माथि पार्न परिरहने, श्रीमतीको कुरा पर्न क्या, जसरी नै माथि पार्न पर्ने तिनी। स्ववाक्य स्थापिता नित्यम भनेको त्यही हो, आफूले भनेको कुरा पुर्याउने हो। श्रीमानले भनेको कुरा चाहिँ पुग्नै नदिने, आफूले भनेको कुरा स्थापित गर्नै पर्ने। यति थिएन अरे क्या धुन्धुली। हामी पनि त्यस्तै भयो भने त हाम्रो नाम धुन्धुली राख्नुपर्छ, होइन? सार कुरा के हो सबैले सम्झौता गर्नुपर्छ नि। श्रीमानले भनेको सार सत्य छ भने त्यसमा श्रीमती सम्झौतामा जानु पर्यो, श्रीमतीले भनेको सार सत्य छ भने श्रीमान सम्झौतामा जानु पर्यो। आग्रह गरेर मैले भनेको पुर्याउनु पर्छ भने त्यो धुन्धुली र धुन्धुकारी नै हो त्यो, हो कि होइन? त्यही भन्नुहुन्छ। त्यति थिइन्। यसकारण यसरी प्रेमपूर्वक घरमा बसेर रमाइरहेका तिनीहरूको सन्तान थिएन। सन्तान नभएपछि अब युवा अवस्थामा त रमाइलो हुन्छ, लाउने खाने यताउति घुम्ने नाचगान गर्ने दुनियाँ रमाइलो हुन्छ। जब अलिकति चाहिँ उमेर घर्किँदै गएपछि सन्तान नहो, खल्लो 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 चिन्ता हुन्छ नि त, चिन्ता हुन्छ। त्यस्तो भयो तिनीहरूलाई पनि। र अनि त्यस पछाडि तिनीहरूले धेरै धार्मिक कार्यक्रमहरू गरे, धेरै गरे, यज्ञहरू गरे, दान पुण्य गरे, होइन, दुनियाँ गर्नुपर्ने कुरा जति पनि शास्त्रले भनेको कुरा सब कुरा गरे। केही गर्दा नि हुँदैन सन्तान नभएपछि एक दिन चाहिँ ती ब्राह्मण असाध्यै दुःख लाएर घर छोडेर हिँडे। के बसिरहने, एक दिन दुईजना म एउटा जानै पर्छ, कुन अगाडि हो, बरु आफै हिँड्छु बरु अहिले भनेर निस्केर हिँडे। ती ब्राह्मण चाहिँ ती आत्मदेव ब्राह्मण घर छोडेर हिँडे। र जाँदा जाँदै एउटा रुखको फेदमा बसिरहेको थिए, दिगदार मानेर बसिरहेको थिए। त्यही बेलामा एउटा सन्यासी त्यहाँ आइपुगे। आइपुगेपछि अनि सन्यासीलाई देखेपछि उनले ढोगिदिए। ढोगेपछि किन आयो तिमी, किन चाहिँ यस्तो निराश देखिन्छौ भनेर ती अनि सोधेपछि ब्राह्मणले चाहिँ आफ्नो कुराहरू सबै बताए। मेरो घरमा यस्तो यस्तो छ, कुन जन्मको पापले गर्दा मैले सन्तान पाइनँ, त्यस कारण हे गुरु, हे सन्यासी महाराज, मलाई चाहिँ यो कुरा बताइदिनुहोस्। मेरो घर चारैतिर शून्य छ, यस्तो छ, मेरो कोही केही छैन, केही पनि छैन, सन्तानले रहित भएको जीवन चाहिँ यस्तो हुँदो रहेछ, गृहस्थमा चाहिँ त्यो सबैभन्दा ठुलो कुरा रहेछ। मलाई चाहिँ साह्रै नै दुःख लागेर म यसरी हिँडेको हुँ, त्यसको उपाय बताइदिनुहोस् भनेर चाहिँ भनेपछि तिनी सन्यासीको अगाडि डाको छोडेर रोएछन् क्या, बुढो भए पनि रोएछन्। रोएपछि ती सन्यासीलाई साह्रै दया लाग्यो र त्यसको चाहिँ अवस्था देखेर तिनले ब्राह्मणलाई भन्न थाले कि ती सन्यासीले भने, तिमीले यो सन्तानको मोह नगर हे ब्राह्मणदेव। सन्तान भने चाहिँ सुख दिने होइन, दुःख दिने हो। एकजनाले भन्थ्यो क्या, सानो भइन्जेल मर्छ कि भनेर पिर, ठुलो भएपछि मार्छ भनेर पिर, यो त हो सुख कतिखेर दिँदैन सन्तानले क्या, त्यस्तो। र तिम्रो जीवनमा हामीले यसरी विचार गरेर हेर्दाखेरि, मैले यसो विचार हेर्दा 7 जन्मसम्म सन्तान छैन, अहिले मात्रै के कुरा चाहियो भनिदिए। भनेपछि अनि त्यस पछाडि चाहिँ ब्राह्मण भन्छन् हुँदैन, सन्यासी साधु सन्त योगीहरूले दिए के हुँदैन, जे पनि हुन्छ। ल 7 जन्ममा छैन, नभए नभएर तपाईँले दिए हुन्छ नि त। म घरमा गरिब छु त नि, गरिब छु, एउटा धनीले आएर चाहिँ तपाईँ त त्यहाँबाट तपाईँको चाहिँ भाग्यमै रहन्छ, तपाईँ धन रहन्छ, गरिब हुने लेखेर त भनेर तपाईँले धन दिए त भइहाल्छ नि, म धनी दिनुहोस् न, तपाईँले दिए किन हुँदैन सन्तान? यदि दिनुहुन्न भने तपाईँको अगाडि चाहिँ म यहीँ चाहिँ सेलिएर मरिदिन्छु भन्नु थाले। त्यस्तो भन्नु थालेपछि अनि उनले चाहिँ धेरै कुराहरू सम्झाएपछि त्यति जति सम्झाउँदाखेरि पनि उनी चाहिँ चित्रकेतुले यही भावना आउँछ, चित्रकेतु राजाले दुःख भएका कुराहरू सारा कुराहरू चाहिँ भने, केही गर्दा पनि हुँदैन, सुख मिल्दैन भन्दा नि मान्दै मान्दैन। र ब्राह्मणको त्यो असाध्यै नै आग्रह देखेपछि त्यस पछाडि चाहिँ उनले चाहिँ सन्यासीले ल ठिकै छ भनेर एउटा फल ल्याएर दिएर भने यो तिमीले यो फल चाहिँ तिमीले पत्नीलाई खान देऊ र एक वर्षसम्म व्रतमा बसेर यसको चाहिँ नियम निष्ठामा बसेर चाहिँ गर्नु, सबै प्राणीप्रति दया गरेर बस्नु, कसैमा नराम्रो नगर्नु, अनि तिमीलाई असल छोरो जन्मने छ भनेर चाहिँ भनिदिए। भनेपछि सन्यासी गएपछि ती ब्राह्मण चाहिँ खुब खुसी भएर फल लिएर घर फर्के। र आएर आफ्नै श्रीमतीलाई उनले चाहिँ दिए, हेर यस्तो यस्तो फल आज मलाई सन्यासीबाट कृपा भयो, यो तिमीले खाऊ, अब हाम्रो पनि सन्तान हुन्छ अरे भनेर खुब खुसीको खबर सुनाए श्रीमतीलाई। ऊ त कुटिल स्वभावकी थिए, यसो विचार गरे, उनले चिन्ता पर्न थाले, अह यो फल खानु हुँदैन, खाएपछि गर्भ रहन्छ। वल्ला घर पल्ला घरका दिदीबहिनीहरूले गर्भ बोकेको देखेकी छु, यत्रो भुँडी लिएर हिँड्छन्, खानेकुरा नि कहाँ राख्छन् होला भन्छ उसले। उसले भनेको के कहाँ राख्छन् होला खानेकुरा, त्यसो भन्छ। अनि फेरि के भन्छ, दैवाद घाती ब्रजेत ग्रामे पलायत गर्भिणी कथम। कुनै बेलामा चाहिँ अचानक घरमा डाकाहरू आयो भने, चोर डाका पस्यो भने त भाग्नु पर्यो नि त, मार्छ भाग्नु पर्यो नि त। भाग्दाखेरि यत्रो भुँडी भएपछि भाग्न सक्दिनँ, अब के गर्ने उसले सोचे कि त्यसो भने यो दुःख छ भने कसरी भाग्ने मान्छे। अब त्यति मात्रै होइन, म चाहिँ केही काम गर्न नसक्ने भएपछि घरका नन्न आमाजु आउँछन् नि त, फेरि तिनले जम्मै घरको सर्वस्व लैजान्छन्, त्यतै चिन्ता फेरि।
लक्ष्मीनारायण भगवान के, भक्त भगवान के।
पछि अब त्यस्तो भएपछि अब चाहिँ भयो यिनीहरूलाई नबोलाउनुहोस् मै गर्छु भनौँ भने नि, सुत्केरी भएपछि त मलाई खुवाउन पालन पोषण गर्न त त्यो नउम्किँदासम्म त ती नन्न आमाजुहरू त आउनै पऱ्यो, तिनले जम्मै खान्छन्, घरको जम्मै लैजान्छन् तिनले जाने बेला फेरि। अब कसरी जोगाउने, यो पनि भएन। यस्ता कुतर्क गरेर धेरै विचार, अह यो खान हुँदैन, अनुहार बिग्रन्छ, नराम्री भइन्छ, अब के गर्ने, अह म जान्न, म खाँदै खाँदैन। अब बुढालाई भन्न भएन, एक्लै फेरि भनिरहेथिन्। त्यसै बेलामा एक दिन चाहिँ एकदा भगिनी तस्या तद्गृहं स्वेच्छया गता। एक दिन चाहिँ तिनको बहिनी चाहिँ आफै घुम्दै दिदी कहाँ जानु पर्यो भन्दै आइरहेछिन्, त्यहीँ आइरहेछिन्। आएपछि अनि सबै आफ्नो दुःखहरू बहिनीलाई चाहिँ अब कसलाई भनौँ कसलाई भनौँ भएको, हेर बहिनी मलाई आपद पऱ्यो बहिनी मलाई जोगाइदेऊ भनेर सबै कुरा भन्न थाल्ने। हेर मलाई म साह्रै दुःख पाएको छु, दुःखी भएको छु, के गर्ने होला, म खाएँ भने यस्तो हुन्छ, हेर तिमीले चाहिँ छोरछोरी पाएको त यस्तो मलाई यति अप्ठ्यारो लाग्छ, के गर्ने, मलाई त यस्तो आपद पऱ्यो, मलाई सन्तान जन्माउने इच्छा छैन, के गर्ने होला बहिनी भनेर चाहिँ भनेपछि बहिनी पनि गजबकी रहेछ। अब हाम्रो सम्पत्ति कम्ती छ दिदी, तपाईँको धेरै धन सम्पत्ति छ, हाम्रा बुढा चाहिँ पैसा पाएपछि दिन्छन् बच्चा नि, त्यस कारण चाहिँ म नि अहिले गर्भवती छु, मेरो यो छोरो जन्मिएपछि म तपाईँलाई दिन्छु, सन्तान जन्मिएपछि जे जन्मन्छ त तपाईँलाई दिन्छु म, तपाईँले चाहिँ के गर्नुहोस् आजैदेखि आज सानो एउटा सानो चाहिँ पातलो चाहिँ कपडा चाहिँ पेटमा बाँध्नुहोस्, भोलि अलि बाक्लो बाँध्नुहोस्, गर्दा गर्दै 9 महिनासम्म ठुलो पेट पटुको बाँधेर हिँड्नुहोस्, पेट बोकेको बहाना गराउनुहोस्, खान भएन हिँड्न त केही पनि भएन होइन, बाहिर अरू देख्दा अब बोकेर भन्छन्, त्यसो गर्नुहोस् नि फेरि। अनि म चाहिँ उता सुत्केरी हुन्छु भएपछि म बुढालाई भन्छु पैसा पाइन्छ बुढा, हाम्रो दिदीलाई लगेर बच्चा दिनु पऱ्यो, पैसा पाइन्छ नि गाडी, नभन्ने कसैलाई भनेपछि मानिहाल्छन्। अनि म ल्याएर दिन्छु, मैले राति राति लिएर आएर दिन्छु, ल्याएको दिन तपाईँले पटुको खोलेर चाहिँ च्याँ च्याँ बच्चा रोएपछि त मैले पाएको भइहाल्छ।
अनि तपाईँहरूलाई सजिलो भइहाल्यो दिदी। हो ठिक कुरा भन्यो उनले, ठिक कुरा भन्यो बहिनी भनेर अनि खुब खुसी भए। र अनि अब त्यस पछाडि चाहिँ अब के गर्ने त फेरि, अब बच्चालाई फेरि पछि दुधपान गराउनु पऱ्यो नि त, फेरि मेरो त आउनु पटुको बाँधेर दुधपान त गराउन सकिँदैन, के गर्ने, म मेरो भएन यस्तै यस्तै भयो, के भयो के भयो आएन, हाम्रो बहिनीको चाहिँ यसरी चाहिँ छोरो जन्मिएको चाहिँ खेर गएछ, त्यस भएर उसको चाहिँ आइरहन्छ, दुध आइरहन्छ, उसलाई लिएर आएर खुवाउनु पऱ्यो भन्नुहोस्, म आउँछु भन्ने कति जानेका ल्याएर। अनि अब यो फलले चाहिँ साँच्चै नै सन्तान दिन्छ कि दिँदैन भनेर जान्न बुझ्न बा दिँदैन थियो कि खाना खाएर केही हुँदैन थियो कि भन्ने कुरा बुझ्न पनि पर्यो। यो गाईलाई खुवाइदिनुहोस्, यदि यसले फल दिने रहेछ भने त्यसले गाईले पनि पाउँछ, नत्र त यी आत्मदेव ब्राह्मणको घरमा यिनको गाई पनि नबियाउनु, उनले लागेको रुखले पनि फल नफलाउने कि त्यस्तो अचम्म त्यस्तो थियो। त्यस कारण त्यसो गर्नुहोस् भनेर भनिन्। भनेपछि अनि त्यस पछाडि चाहिँ हुन्छ भनेर बसे। त्यसरी नै दिदीबहिनीले तारतम्य मिलाए र अनि समय आएपछि उसले नै पटुका बाँधेर चाहिँ श्रीमानलाई चाहिँ त्यो आफ्नो चाहिँ देखाउँदै गई। अनि उता बहिनीले पनि सुत्केरी हुनुहुन्थ्यो, रातारात बच्चा ल्याइदिए। यता उसले पटुका फुकाएर चाहिँ बसेपछि श्रीमानसँग भनी, ओहो थाहा पाउनु भएन, मेरो त यहाँ छोरो जन्म्यो, अचम्म भयो भनेपछि त ओहो खुब खुसी भयो आत्मदेव ब्राह्मण, खुसी भएर आयो। अनि तिमीलाई कस्तो छ? मलाई त केही पनि भएन, कस्तो राम्रो भयो, मलाई केही पनि भएन। हो कस्तो भगवान्को कृपा भएपछि यस्तो हुँदो रहेछ, श्रीमतीलाई केही पनि भएन, छोरो पनि भयो, खुब खुसी भए दुवैजना खुसी भए, खुसी भए। तर श्रीमान स्वामीजी यो बच्चालाई चाहिँ दुधपान गराउनु पर्यो, मेरो त आउँदै आएन, के गर्ने होला? ओहो यो बच्चाले त अहिले फेरि चाहिँ भर्खर जन्मिने त गाई भैँसी दुध नि खान सक्दैन, के गर्ने त भन्दा उसैले फेरि सम्झायो, हाम्रो बहिनी यसरी चाहिँ बच्चा खेर गयो अरे भन्ने सुनेको छु मैले, त्यस भएर उसको चाहिँ आएको होला, लिएर आउनु पर्यो, ऊ आउँछ भनेपछि हुन्छ भनेर अनि बहिनीलाई बोलाए, सब मिलाए र त्यस पछाडि चाहिँ यो कार्यक्रम मिल्दै गयो। र अब छोराको नाम राख्ने बेला भयो। नाम राख्ने बेला भएपछि छोराको नाम के राख्ने भन्दाखेरि चाहिँ आत्मदेवले त अलि राम्रो राम्रो नाम भयो भने भगवान्को नाम पारेर राख्न खोजेको थिएँ, उसले मानिन, मेरो नाम चाहिँ धुन्धुली हो, मेरो छोराको नाम धुन्धुकारी हुन्छ। किन उता आफ्नो कुरा माथि पार्न उसको स्वभाव छ नि त, फेरि धुन्धुकारी हुन्छ मेरो छोरा, मेरो जस्तै नाम आउनुपर्छ। अहिले नाम त्यो अगाडिको अक्षर मिलाउँदैछ नि, सबै त्यसै गर्छ नि अहिले, हामीले पनि त्यसै गरेँ। त्यसरी चाहिँ आफ्नै नाममा चाहिँ गरी। त्यस पछाडि चाहिँ त लगभग 3 महिना बितेको थियो, गाईले पनि छोरै पायो, गाईले पनि छोरो पायो, एकदम राम्रो, सर्वाङ्ग सुन्दर, एकदम राम्रो तर कान चाहिँ गाईको जस्तो, अरू सबै मान्छे कान मात्रै गाईको जस्तो, त्यस्तो चाहिँ छोरो जन्मियो। र सबै आश्चर्य माने, गाउँले सबै आश्चर्य माने, ओहो आत्मदेव ब्राह्मणको हेर त कस्तो, बुढेसकाल लाग्यो, सन्तान भएन भनेर रुँदै हिँडेका थिए, मरेर पनि गएका थिए, अहिले हुँदा हुँदै चाहिँ श्रीमतीले छोरो पनि पाएन, गाईले पनि मान्छे पाएछ, छोरै पाएछ, कस्तो हुने बेला त यस्तो हुँदो रहेछ भन्दा गाउँले नि फेरि सबैले यस्तो अचम्म भयो। त्यसैले चाहिँ भनेर यस्तो कुरा गर्न थाले। धेरै समय बितेपछि अब गोकर्ण चाहिँ पण्डित भए, ज्ञानी भए, धुन्धुकारी चाहिँ दुष्ट मूर्ख निस्क्यो। धुन्धुकारी मूर्ख निस्क्यो, गोकर्ण चाहिँ एकदम ज्ञानी भयो। अब उनी स्नान शौच राम्रो आचार विचारमा हिँड्थे, ऊ चाहिँ जे मनलाई त्यही गर्दै घर घरमा आगो लाउँदै हिँड्ने, अर्काको छोराछोरीलाई पिट्दै हिँड्ने, भाउजू भाउजू गर्दै हिँड्थ्यो। र उसको प्रेम त्यस्तै निज कर्म व्यवहार गर्नेहरूसँग मात्रै थियो। त्यो धुन्धुकारीको गोकर्णको चाहिँ सज्जन सत्पुरुषहरूसँग मात्रै सङ्गत थियो। यसरी गर्दा गर्दै अब धुन्धुकारीको सङ्गतले गर्दा के भयो त भन्दा धुन्धुकारीले चाहिँ बाउले कमाएको धन सम्पत्ति जम्मै नै ऊ चाहिँ अब चाहिँ व्यभिचारी नारीहरूसँग चाहिँ ऊ सम्पर्कमा जाने, आफ्नो घरको सम्पत्ति बाउको सम्पत्ति चाहिँ चोरेर लाने, खोसेर लाने, गरी गरी जम्मै निगार्यो, खत्तम पारिदियो, धन सम्पत्ति पनि खत्तम पारिदियो। त्यतिले नभएर भाँडाकुँडा पनि लगेर बेच्न थाल्यो, सब गर्यो। र बाबुआमाले चाहिँ दिएनन् भने गाली गर्यो भनेर बाबुआमालाई पिट्न थाल्यो, कुटपिट पनि गर्न थाल्यो। र यसरी साह्रै दुःख पाएपछि आत्मदेवको र धनको अभावमा दुखी भए उता छोरो त्यस्तै निस्कियो। चरित्र भ्रष्ट भएको छोरो देखेपछि ओहो, यो त कुपुत्रो दुःखदायक, बन्धत्वं तु समीचीनम कुपुत्रो दुःखदायक। ओहो, सन्यासीले त भनेको थियो बरु पत्नी बाँझी भएको जाति हो कुपुत्र जन्माउनुभन्दा, सन्तान नहुनु राम्रो, यस्ता कुपुत्र सन्तानभन्दा त बरु नभएको राम्रो भनेर सन्यासीले भन्दै थिए। मैले मानिनँ, आज यस्तो दुःख भोग्नु पर्यो, कहाँ जाउँ कता जाने भनेर उनी रुँदै घरबाट निस्के। र अब यसरी नै यही कारणले म अब बस्दिनँ मरिदिन्छु भनेर निस्के। र त्यसरी उनी जान लागेका थिए। गोकर्ण चाहिँ उनी ज्ञानी थिए र आफ्ना बाबु आत्मदेवलाई सम्झाउन थाले, पिताजी तपाईँ नआत्तिनुहोस्, यो शरीर चाहिँ त्यत्तिकै पाइएको होइन, यो शरीर पाउनको लागि ठुलो पुरुषार्थ, ठुलो पुण्यको फलले मानव शरीर पाइने हो। यसरी असार खलु संसार दुःखरूपी, तपाईँ यो चाहिँ सार नभएको यो संसार वास्तवमा चाहिँ यसलाई चाहिँ दुःखले भरिएको संसार छ। यसमा यो क्षणिक जीवनबाट हामीले ठुलो लाभ गर्न सक्छौँ। त्यसैले चाहिँ संसार त चलिरहन्छ, तपाईँ हामी बस्दा पनि चलिरहन्छ, हिँड्दा पनि चलिरहन्छ। त्यसकारण त्यस्तो नगर्नुहोस्, बुझ्नुपर्छ, एकान्त सेवी भन्नुपर्छ। सुखमस्ति विरक्तस्य मुनिर एकान्त जीवित। सुख कसलाई छ भन्दा विरक्तलाई सुख छ, वैराग्यलाई छ। संसारमा धन मान प्रतिष्ठा केही नखोजिनेलाई सुख छ। एकान्तमा बसेर आनन्दसँग परमात्माको चिन्तन गर्ने मान्छे सुखी छ, अरू सुखी हुँदैनन्। त्यसकारण चाहिँ हजुरले यो कुरा बुझ्नुहोस् पिताजी, यो मानव जीवनको चाहिँ सदुपयोग भनेको भगवत चिन्तन गरेर चाहिँ बिताउनुपर्छ। मरेर हाम फालेर गरेर चाहिँ झन् हुँदैन, झन् दुर्दशा हुन्छ, झन् अर्को अर्को जीवनमा हामी पतित हुन्छौँ भनेर उनले चाहिँ सम्झाए। सम्झाएपछि अब गोकर्णको कुरा सुनेर वन जान तयार भएका ती चाहिँ आत्मदेवले भने, हे बाबु, वनमा गएर तपाईँ वनमा गएर एकान्तमा बस्नुहोस् भन्यो, के गर्ने मैले, मलाई राम्रोसँग बताउनु त, म वनमै गएर बस्छु, यहाँ त बस्न सक्दिनँ भनेपछि अनि उनले चाहिँ गोकर्णले फेरि सम्झाउँछन्, यो हाडमासुले बनेको शरीर, यो देहमा मेरो बुद्धि नगर्नुहोस्, मेरो बुद्धि नगर्नुहोस्, छोराछोरी आदिमा ममता नछोड्नु, नगर्नुहोस्, यी मेरा हुन् भनेर आसक्त नहुनुहोस्। यो क्षणभङ्गुर जतिखेर अवस्था पऱ्यो उतिखेरै नासिन सक्ने शरीर भएको हुनाले यसमा वैराग्य लिनुभन्दा ठुलो आनन्द केही पनि छैन। त्यसकारण हे पिताजी, वैराग्य रसिको भव, वैराग्य लिनुहोस्, त्यहाँभन्दा आनन्द केहीमा पनि छैन। त्यसकारण ज्ञान वैराग्यको आश्रय, धर्मको आश्रय लिएर लौकिक धर्महरूलाई परित्याग गरिदिनुहोस्। लौकिक धर्म भनेको के त भन्दा अब चाहिँ संसारमा छोराछोरी जन्मे, यिनलाई पालन पोषण, यिनको चाहिँ भविष्य राम्रो, यो लौकिक धर्म क्या, कर्तव्य त हो, त्यो लौकिक धर्मलाई छोडिदिनुहोस्। अब चाहिँ आनन्दसँग परमात्माको चिन्तन गरेर बस्नुपर्छ। त्यसैबाट तपाईँले चाहिँ भगवान्का कथारूपी चाहिँ अमृतलाई पान गरेर चाहिँ जीवनलाई चाहिँ सफल बनाउनुहोस् भनेर चाहिँ यहाँ भन्नुहुन्छ। यसरी उपदेश गर्दै जानुभएको छ गोकर्णले। त्यस पछाडि अब उनी चाहिँ आत्मदेव ब्राह्मण चाहिँ जङ्गलतिर गए। त्यस भए म जङ्गल गएर बस्छु भनेर उनी जङ्गल गए। त्यस पछाडि चाहिँ अब धुन्धुकारी र अब धुन्धुली मात्रै भए घरमा, हैन, गोकर्ण चाहिँ अब तीर्थाटन गर्न हिँडे दुईजना भए। अनि त्यस पछाडि चाहिँ आमालाई यति त्यो सम्पत्ति अलिअलि आएको गहना पनि लुछेर लान्छ, आमाले रिसाउँछिन्, आमालाई पिट्न थाल्यो, एकदम गर्न थाल्यो, नराम्रो नराम्रो आमालाई व्यवहार गर्न थाल्यो। अनि मैले भने अब मान्दिनँ भने भनेर आगोको औलो लिएर आएर आमालाई हान्न थाल्यो। यसरी छोराले चाहिँ त्यस्तो विडम्बना गरेको देखेपछि डराएर धुन्धुली चाहिँ रातिमा निस्किँदा इनारमा कुवामा हाम फालेर मरिन्।
आमा पनि मरिन्, बेहाल भयो। अब धुन्धुकारी चाहिँ एक्लै भयो घरमा। उसका पाँचवटा चाहिँ श्रीमती ल्यायो, पाँचवटा श्रीमती ल्यायो र तिनीहरूको पालन पोषण उनीहरूले जे भन्छन् त्यही गर्थ्यो। बल्ल उसले अरूलाई ठिक गर्यो, त्यसलाई ठिक गर्ने ल्यायो फेरि आफै गोकर्णलाई ठिक गर्ने आयो नि पाँचवटी, उनीहरूले ठिक गरे त्यसलाई, धुन्धुकारीलाई ठिक गर्ने पाँचवटी आए र त्यहाँ ठिक गर्न थाले। जसरी पनि मलाई यति गहना ल्याए ल, जसरी पनि खानेकुराले जा मलाई यो चिजले भनेर चाहिँ नगए उनीहरूले पड्काइदियो। बिचरा त्यो चाहिँ हाला भयो। काँडी ल्याउने केही सिक्न लाएर चोर्न थाल्यो। चोर्दा चोर्दा यति धेरै चोरेछ एक दिन त उनीहरूले चाहिँ चोरेर लिएर आएको चिज त श्रीमती खुसी हुन्छन् भनेर क्या राम्रो राम्रो हारहरू, यस्ता हातमा लाउने औँठीहरू, सिक्रीहरू के के थिए, सुनका गहनाहरू, हिरामती के के रात दरबारमै गएर चोरेर ल्याएपछि त हुनसम्मको सामग्री ल्यायो चोरेर लिएर आयो। लिएर आएर श्रीमतीहरू खुसी हुन्छ भनेर देखायो, ल ल लगायो भनेर खुसी भए चाहिँ गरे। अनि ती पाँचवटी चाहिँ एक ठाउँ बसेर चाहिँ चिन्ता गरे, ओहो यसले यस्तो विधि ल्यायो, पक्कै राजाको दरबारबाट ल्यायो यसले, राजकर्मचारीले राजाका सिपाहीहरूले थाहा पायो भने हामीलाई मार्छन्, यसको कारणले हामी समेत परिने भयो। अब यत्रो विधिको सम्पत्ति पाइहाल्यो, बहिनी हो, यसलाई हाम्रो के को माया छ यसलाई, यही सम्पत्तिको लागि आमा आएको हो, के को माया यसलाई,